र एन्जाइटीको प्रकारहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। एउटा रहेको छ generalize anxiety disorder। Generalize anxiety disorder भनेको चाहिँ सधैँ डर लागिरहने, कुनै पनि कुरामा डराइरहनेलाई चाहिँ जनरलाइज एन्जाइटी डिसअर्डर भनिन्छ। तपाईँहरूलाई पनि कतिलाई यो छ होला, तपाईँहरूले पनि यो महसुस गर्नुभएको छ होला। र अर्को रहेको छ प्यानिक डिसअर्डर। प्यानिक डिसअर्डर भनेको चाहिँ अत्याधिक अचानक एक्कासी अट्याक गर्ने, जस्तै तपाईँ हार्ट एट्याक होला कि मलाई भयो कि भनेर डराउने, जस्तै कतिपय व्यक्तिहरू चाहिँ प्यानिक डिसअर्डर हुँदा चाहिँ हस्पिटल धाउने, हस्पिटल जाने, इमर्जेन्सी भर्ना हुने जस्तो गर्नुहुन्छ र अहिले नै म सकिसकेँ, अहिले नै म बितिसकेँ भन्ने यो प्यानिक डिसअर्डरमा चाहिँ हुने गर्दछ। अनि अर्को रहेको छ social anxiety disorder। Social anxiety disorder चाहिँ कस्तो हो भने जस्तै हामीले चाहिँ प्रेजेन्टेसनहरू गर्न जाँदा मासको अगाडि उभिन नसक्ने, दुई वा सोभन्दा बढी व्यक्ति अगाडि आउनु भएको छ भने चाहिँ बोल्नै नसक्ने, डराउने, काम्ने, थरथराउने, यो सोसल एन्जाइटी डिसअर्डरमा हुन्छ। र स्पेसिफिक फोबिया छ अर्को। स्पेसिफिक फोबिया भनेको चाहिँ स्पेसिफिक कुराहरूमा, जस्तै कसैलाई चाहिँ हाइटदेखि डराउने, कसै चाहिँ पानीदेखि डराउने, कसै चाहिँ अब कामहरू, आफ्नो कामहरू कसै चाहिँ अब लेख्नै पर्यो भने अब बोर्डमा यसरी लेख्नु पर्यो भने कोही कोही चाहिँ हात काम्ने। अनि त्यसपछि फर इक्जाम्पल यदि तपाईँ नर्स हुनुहुन्छ भने इन्जेक्सन लाउन डराउने, बिपी नाप्न डराउने, यी कुराहरू चाहिँ स्पेसिफिक फोबियामा पर्छ। र तपाईँहरू यहाँ हुनुहुने, उपस्थित हुनुहुने त सबैले थाहा पाइसक्नुभयो। र यदि तपाईँहरू यहाँभन्दा बाहिर यो समस्याबाट गुज्रिरहनु भएको छ भने अब तपाईँहरू मात्र यो समस्यामा हुनुहुन्न, तपाईँहरूलाई हामी सुन्नेछौँ र तपाईँहरूको गोपनीयतालाई पनि कायम राख्नेछौँ। यदि तपाईँहरूलाई काउन्सिलिङको आवश्यक छ भने नर्स टेक स्किल सेन्टरलाई कन्ट्याक्ट गर्नुहोला।